इलाका प्रहरी कार्यालय काँकडभिट्टाका अनुसार आर्थिक वर्ष 2079/80 र 80/81 मा प्रहरीले विभिन्न संघ संस्थाको सहकार्यमा गैर कानुनी रूपमा विदेश हिँडेकालाई सीमा नाकाबाट उद्धार गरेको छ। आर्थिक वर्ष 79/80 मा 254 महिला, 83 जना पुरुष, त्यसैगरी 57 बालक र 157 बालिका गरी कुल 551 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2080/81 मा 283 महिला, 58 पुरुष, 60 बालक र 138 बालिका गरी कुल 539 जनाको उद्धार भएको छ। गत आर्थिक वर्ष 2081/82 मा 25 महिला, 3 पुरुष, 3 बालक र 16 बालिका गरी कुल 47 जनाको उद्धार गरिएको इलाका प्रहरी कार्यालय काँकडभिट्टाका प्रहरी नायक उपरीक्षक मिमबहादुर लामाले जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्लो 2 वर्षमा मानव बेचबिखनका मुद्दा दर्ता शून्य भए पनि चालु आर्थिक वर्ष 2081/82 मा सुनसरी रामधुनी नगरपालिका 7 बस्ने 40 वर्षीय आइतवीर लिम्बू विरुद्ध मानव बेचबिखनको मुद्दा दर्ता भएको छ, जसमा एकजना बालिका पीडित भएको बताइएको छ। प्रहरी नायक उपरीक्षक लामाका अनुसार मानव बेचबिखनको 4 वर्षीय तथ्याङ्क हेर्दा हरेक वर्ष मानव बेचबिखनका घटना वृद्धि हुँदै गएको छ। आर्थिक वर्ष 2077/78 देखि 2080/81 को अवधिमा देशभर मानव बेचबिखनका 604वटा मुद्दा दर्ता भएका छन् भने महिला र पुरुष गरी 841 जना पीडित भएका छन्। घटनामा संलग्न 1257 अभियुक्त मध्ये 716 जना मात्र पक्राउ परेका छन् भने बाँकी 542 जना फरार छन्। आर्थिक वर्ष 2077/78 मा 134वटा यस्ता प्राकृतिक मुद्दा दर्ता भएका थिए भने 183 महिला र 4 जना पुरुष गरी कुल 187 जना पीडित भएको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2078/79 मा यस्ता प्राकृतिक घटनामा वृद्धि भएर 147मा उकालो लागेको थियो। मुद्दा वृद्धि भएसँगै पीडितको संख्या समेत बढोत्तरी भएको तथ्याङ्कले देखाएको छ। पीडितमा पुरुषको तुलनामा महिला संख्या निकै बढी छ। आर्थिक वर्ष 2078/79 मा 200 महिला र 11 पुरुष गरी कुल 211 जना पीडित भएको बताइएको छ। यस वर्ष 76 महिला, 215 पुरुष गरी कुल 291 जना अभियुक्त मध्ये 45 महिला र 135 पुरुष गरी कुल 180 जनालाई मात्र प्रहरीले नियन्त्रणमा लिन सकेको थियो। 31 महिला र 80 पुरुष गरी कुल 121 जनालाई अझैसम्म प्रहरीले पक्राउ गर्न नसकेको प्रहरी नायक उपरीक्षक लामाले जानकारी गराउनु भएको छ। आर्थिक वर्ष 2079/80 मा अघिल्लो आर्थिक वर्षको तुलनामा 10वटा बढेर 157वटा मुद्दा दर्ता भएका थिए। ती घटनामा 210 जना महिला र 20 पुरुष गरी 230 जना पीडित र 121 महिला र 222 गरी कुल 343 जना अभियुक्त मध्ये 66 महिला र 112 पुरुष गरी कुल 178 जना पक्राउ परे। 55 महिला र 110 पुरुष गरी 165 जना अझै फरार छन्। आर्थिक वर्ष 2080/81 मा 166वटा मुद्दा दर्ता भए। ती मुद्दामा 196 महिला र 17 पुरुष गरी कुल 213 जना पीडित भए। 89 महिला र 237 पुरुष गरी कुल 326 अभियुक्त भए पनि 58 महिला र 137 पुरुष गरी कुल 195 जना पक्राउ परे। 100 पुरुष र 31 महिला गरी कुल 131 जना अझै फरार छन्। आर्थिक विपन्नता, अशिक्षा र बेरोजगारी, बसाइसराई, बढी नाफाको व्यापार, भारतसँगको खुल्ला सिमाना र परम्परा र संस्कृति मानव बेचबिखन तथा ओसार प्रसारको प्रमुख कारण रहेको बताइन्छ।